निर्वाचनमा सहकार्यको। राष्ट्रिय सभाको निर्वाचनको निम्ति दलहरूको बिचमा छलफल चलेको सत्य हो। त्यो किन हो भन्दाखेरि राष्ट्रिय सभाको निर्वाचन चाहिँ अप्रत्यक्ष निर्वाचन हो। त्यो जनताका प्रतिनिधिहरू जो दलीय आधारमा निर्वाचित छन् उनीहरूले भोट हालेर गर्ने निर्वाचन भएको कारणले करिब करिब निर्वाचनको परिणाम पूर्वानुमान गर्न सकिने भएको कारणले गर्दाखेरि त्यस्ता विषयहरूमा चाहिँ हामीले छलफलहरू गरिरहेका छौँ नेपाली कांग्रेससँग, विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीसँग पनि संवाद चाहिँ छ। तर मोस्ट प्रोबेबली यस विषयमा हामी नेपाली कांग्रेससँग सहकार्य हुने सम्भावना देखिन्छ, यद्यपि त्यसको फाइनल टुङ्गो भएको छैन। तर यो सहकार्य अगाडि बढ्दै गएर प्रतिनिधि सभामा चाहिँ पनि सिटको बाँडफाँड हुन्छ भन्ने मलाई लाग्दैन। नेकपा एमाले र नेपाली कांग्रेस त्यति कमजोर पार्टीहरू होइनन् कि केही नयाँ शक्तिहरू एक ठाउँमा भए भन्दा बित्तिकै एकदम हतारिएर ओहो हामी त साँच्चै कमजोर भएछौँ क्यारे भने जस्तो गरिकन प्रतिनिधि सभामा सिट बाँडफाँड गर्नुपर्ने तहमा छन् जस्तो मलाई लाग्दैन। कुनै ठाउँमा आंशिक रूपमा कुनै एउटा थान विशेषको कुरा एउटा होला, राष्ट्रव्यापी रूपमा त्यो ढङ्गले चुनावमै पनि तालमेलका साथ जाने सम्भावना म एकदमै कम देख्छु र त्यो लेभलमा छलफल भएको पनि छैन। तर के चाहिँ सत्य हो भने मैले अघि पनि भने लोकतन्त्र अप्ठ्यारोमा छ, त्यसो भएर दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ भइराख्नुपर्छ। त्यो अन्डरस्ट्यान्डिङ भनेको विभिन्न लेभलमा हुन्छ, त्यो चाहिँ हामीले गरि नै रहेका छौँ, छलफल गरि नै रहेका छौँ।